प्रधानमन्त्री केपी शर्मा ओलीलाई सर्वोच्च अदालतका चारवटा झड्का, राष्ट्रपति विद्यादेवी भण्डारीको अस्वाभाविक सक्रियता, गृहमन्त्री र चारवटै सुरक्षा निकायलाई आदेश। प्रधानमन्त्री ओलीको सर्वसत्तावाद चरित्रबाट जनता आजित र निराश भए नेपाली काङ्ग्रेस। काङ्ग्रेसलाई देउबा जस्तो होइन, सक्षम नेतृत्व चाहिएको छ, रामचन्द्र पौडेल। एमाले एकता हुन्छ तर माधव कुमार नेपाल र भीम रावल रहँदैनन्, कर्ण थापा। एमाले एकता नहुने हो भने सबै सिद्धिने हो, केपी ओली र हामी पनि खरानी हुने हो, भीम आचार्य। कर्णालीमा प्रधानमन्त्री ओली र युवराज ग्यावालीको चिठी नआई मन्त्री पद कुनै पनि हालतमा छड्दैन, अमरबहादुर थापा। चार नेताले पार्टी एकीकरणको लागि वार्ता राखिरहेको आधिकारिक होइन, माधव कुमार नेपाल। र एकाएक एमालेमा भाँडभैलो, आत्तिए ओली र नेपाल। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यति बेला नेकपा एमाले खरानी हुने देखिएको छ। यसैबीच पार्टी विवाद मिलाउन एमालेको माधव नेपाल समूहका चारजना नेताको दौडधुपलाई सही समूहका एक नेताले अर्थहीन प्रयास भएको बताएका छन्। पार्टी एकता बचाउन भन्दै स्थायी समितिका चार नेताले ओली समूहका नेताहरूसँग लगातार गरिएको भनिएको संवादलाई नेपाल समूहका नेताले शंकाको दृष्टिकोणले हेर्न थालेको बताइएको छ। नेपाल समूहका स्थायी कमिटी सदस्य मुकुन्द नेउपानेले केही नेताले गरेको व्यक्तिगत छलफललाई आफ्नो समूहको धारणाका रूपमा बुझ्न नहुने बताएका छन्। यसैबीच आफ्नो समूहले ओली पक्षसँग अनौपचारिक रूपमा वार्ता छलफल र कुराकानी नगरेको उनले स्पष्ट पारेका छन् भने उनको छलफलहरूको कुरा मैले पनि बाहिर सुनेको छु, तर हाम्रो त्यसबारे कुनै छलफल भएको छैन, छलफल गरेर जानु भएको पनि होइन उनले बताएका छन्। कार्यदलका संयोजकलाई नै कारवाही गरिएको छ, त्यसैले उहाँको कुरा व्यक्तिगत होला, पार्टीको कुरा होइन उनले भनेका छन्। पार्टीको संरचनालाई माओवादीसँग एकतापूर्वको अवस्थामा फर्काएर सञ्चालन गरे तत्काल एकता हुने आफ्नै समूहका कतिपय नेताहरूको अभिव्यक्तिको पनि नेउपानेले खण्डन गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता तथा प्रदेश नम्बर 1 का सांसद भीम आचार्यले कतिपय नेताहरूको गतिविधिका कारणले पार्टीको फुटको दिशातिर गए तापनि यो बीचमा आफूहरूले एकताको लागि अग्रसर भएर कोसिस गरिरहेको स्पष्ट पारेका छन्। उनले भने अहिले पार्टीभित्र एक खालको अत्यन्तै तीव्र अन्तर्विरोधीहरू समस्या बनेका थिए भने त्यसलाई अलिकति मत्थर पार्ने काम गरेका छौँ, त्यसलाई एकबद्धता बनाउन सकिन्छ। आज बिहान नेपाली रेडियो नेटवर्कबाट प्रसारण भएको नेपाली बहस कार्यक्रममा पत्रकारसँग उनले कुराकानी गर्दै यस्तो भनेका छन्। उनले पार्टीभित्रका नेताहरूमाथि गरिएको कारबाही आफैमा अवैध रहेको समेत दावी गरेका छन्। उनले भने एमाले त्यो कारबाही गरेको होइन, त्यो केपी ओली गुटले गरेको कारबाही हो। त्यो गुटमा माधव नेपाल वा अरू कोही नेता हुँदै हुनुहुन्थेन, त्यसैले कारबाही गरेको भन्ने कुनै पनि तुक छैन उनले बताएका छन्। अदालतले नै त्यो कमिटी नै अवैध भनिसकेको बताएका छन् भने उनले राजनीतिक मुद्दामा फरक दृष्टिकोणमा पार्टी फुटिहाल्छ भन्ने कुरा नभएको समेत जिकिर गरेका छन्। उनले आफूले केपी ओलीलाई र केपी ओलीले आफूलाई साथ दिने पनि जनाएका छन् भने उनले पार्टीको आधिकारिक स्थायी कमिटी बैठक बोलाएर अगाडि बढ्नुपर्ने समेत जोड राखेका छन्। यसैबीच उनले एमाले एकता नहुने हो भने सबै सिद्धिने हो, केपी ओली र हामी पनि खरानी हुने हो भन्दै भीम आचार्यले टिप्पणी गरेका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका एक नेता कर्ण थापाले एमाले एकता हुन्छ तर माधव कुमार नेपाल र भीम रावल बाहेकको एकता हुने बताएका छन्। यसैबीच फुटाउन चाहनेहरू त यति बेला निकै नै देखिएका छन्, तर माधव कुमार नेपाल, भीम रावल लगायतका मान्छेहरू अहिले पनि अग्रसर भएको उनले आरोप लगाएका छन्। अहिले पनि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन समर्थन गर्नेहरू, आफ्नै पार्टी विरुद्ध अविश्वासको प्रस्ताव राख्नेहरू, छुट्टै समूहको बैठक राखेर केपी ओली हामी लगायतलाई कारबाही गरेर पार्टीको साधारण सदस्यबाट समेत निकाल्नेहरू यिनै त हुन् नि फुटप्रस्त भएको उनले बताएका छन्। यसैबीच कर्ण थापाले एमाले एकता हुन्छ तर माधव कुमार नेपाल र भीम रावलसँग नहुने जिकिर गरेका छन्। दर्शकबिन, यसैबीच यता 2 महिनामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई सर्वोच्च अदालतले चारवटा झड्का दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका निर्णयहरू एकपछि अर्को गरी कानुनी विवादको विषय बन्ने गरेका छन् भने खास गरी गत पुस 5 गते संसद विघटन गरिएपछि ओलीले गरेका प्राय धेरैजसो निर्णयहरूको विरुद्धमा अदालतमा रिट निवेदनहरू दर्ता हुँदै गएका छन्। पछिल्लो पटक आगामी आर्थिक बजेटको बजेट वक्तव्यमै उल्लेख ढुङ्गा गिटी निकास गर्ने निर्णय पनि कानुनी विवादको विषय बन्यो र सर्वोच्च अदालतले ओलीको सरकारको उक्त निर्णयलाई कार्यान्वयन नगर्न भनेर अन्तरिम आदेश जारी गरेको थियो। पुस 5 2077मा गरिएको प्रतिनिधि सभा विघटनको निर्णयलाई असंवैधानिक भन्दै 11 फागुन 2077मा सर्वोच्च अदालतले संसद पुनर्स्थापना हुने फैसला सुनाएको थियो। त्यस यता पनि प्रधानमन्त्री ओली सरकारले गरेका विभिन्न निर्णयलाई सर्वोच्च अदालतले रोक्दै आएको छ भने पहिलो पटकको प्रतिनिधि सभा विघटनदेखि नागरिकता अध्यादेश, गैर सांसदलाई दोस्रो पटक मन्त्री बनाउने निर्णय, ढुङ्गा गिट्टीको निकासी गर्ने निर्णय, कर्णाली प्रदेशका 4 जना सांसदलाई कारवाही गर्ने निर्णय, पार्टी निर्णयलाई सर्वोच्च अदालतले उल्टाइदिएको छ भने दर्शकवृन्द, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीलाई 2 महिनामा 4वटा झट्का सर्वोच्च अदालतले दिएको छ। दर्शकवृन्द, त्यसै त देशकै प्रधानमन्त्री मानिने केपी शर्मा ओलीले बार बार कानुनको र संविधानको उल्लङ्घन गर्दै आएका छन्। दर्शकवृन्द, यसैबीच यता राष्ट्रपति कार्यालय र प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतलाई पठाएको पत्रका विषयलाई कानुनविदहरूले अस्वाभाविक भनेका छन्। कानुनविदहरूले अदालतले मागेको जवाब विपक्षीहरूले आफ्नो बचाउ गर्दै दिन सक्ने भए पनि न्यायिक पुनरावलोकन हुनै सक्दैन भन्नु चाहिँ गलत भएको बताएका छन्। बिहिबार राष्ट्रपति कार्यालयले प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई नियुक्त नगर्नुको कारणसहितको लिखित जवाब सर्वोच्च अदालतले पठाएको थियो भने सो पत्रमा संविधान बमोजिम राष्ट्रपतिले गरेको काम अदालतबाट बदर हुन सक्ने जिकिर समेत गरिएको छ। राष्ट्रपति स्वयंबाट संविधान बमोजिम सम्पादन भएको काम कारबाही र निर्णय अदालतबाट बदर हुन सक्दैन र अमुक व्यक्तिलाई प्रधानमन्त्रीमा नियुक्त गर्नु भनी परमादेश जारी हुन सक्दैन, यस्तो माग गर्नु आफैमा संविधान विपरीत भएको विषय हो भन्ने स्पष्ट देखिएको छ। यसैबीच राष्ट्रपतिको कार्यालयले सर्वोच्च अदालतले पठाएको लिखित जवाफमा यति बेला निकै नै चर्को विरोध भएको छ। दर्शकवृन्द, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीको सर्वसत्तावादी चरित्रबाट जनताहरू आजित र निराश भएको काङ्ग्रेसले निष्कर्ष निकालेको छ। नेपाली काङ्ग्रेस समसामयिक राजनीतिक विषयमा केन्द्रीय समितिको सर्वसम्मतिमा राजनीतिक प्रस्ताव पारित गरेको छ भने प्रस्तावमा प्रधानमन्त्री ओलीले सरकार बनेकै दिनदेखि संसद विघटनको षड्यन्त्र गरेको समेत आरोप लगाइएको छ। केपी ओली नेतृत्वको सरकारले सरकार गठन भएकै दिनदेखि नेपालको संविधान भत्काउने, संघीय लोकतान्त्रिक गणतन्त्रमा समावेशी व्यवस्थालाई कमजोर गर्ने काममा उद्धृत रहेको सर्वविदितै छ काङ्ग्रेस केन्द्रीय समितिबाट पारित राजनीतिक प्रस्तावमा भनिएको छ भने प्रधानमन्त्री ओलीको सर्वसत्तावादी चरित्रबाट जनताहरू आजित भएर निराश भएको निष्कर्ष निकालिएको छ। दर्शकवृन्द, यसैबीच यता प्रधानमन्त्री ओली र युवराज ग्यावालीको चिठी नआए मन्त्री पद छाड्दैनौ भन्दै कर्णाली प्रदेशका नेता अमरबहादुर थापाले चर्को चुनौती दिएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीलाई 2 महिनामा 4वटा झड्का सर्वोच्च अदालतले दिएको छ भने कानुन विपरीत र संविधान विपरीत काम गरिरहेको भन्दै आरोप समेत लागेको छ। यता भने एमाले एकता नहुने हो भने सिद्धिने हो, खरानी हुने हो, केपी ओली पनि र हामी पनि खरानी हुने हो भन्दै भीम आचार्यले टिप्पणी गरेका छन्। सर्वोच्चलाई राष्ट्रपति कार्यालय र प्रधानमन्त्रीले पठाएको जवाब अस्वाभाविक भएको भन्दै यति बेला बाहिर चर्को विरोध भएको छ। यता भने माधव कुमार नेपाल पक्षका नेताहरूले 4 नेताको वार्ता आधिकारिक होइन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुनै पनि हालतमा मिलन हुन नसक्ने बताएका छन्।